योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर सचिन घिमिरे। उहाँ मानवशास्त्री तथा चलचित्र निर्देशक हुनुहुन्छ। आज म उहाँसँग नेपालको प्रथम मानवशास्त्री भनिन्छ डोरबहादुर विष्ट। डोरबहादुर विष्ट 100 वर्षको उहाँको जिन्दगी भएछ, तर उहाँ हराउनु भयो। अब हराउनु भयो, यसको अर्थ उहाँको भौतिक शरीर यो धरतीमा छैन भन्ने परिवारजनको बुझाइ छ। त डोरबहादुर विष्टले जो मानवका बारे, मानवशास्त्री, एउटा प्रथम मानवशास्त्री भनिन्छ डोरबहादुर विष्टलाई, त्यो डोरबहादुर विष्टको योगदान, त्याग र तपस्याका बारेमा डाक्टर सचिन घिमिरेले चलचित्र पनि निर्माण गर्नुभयो र नेपाली समाजलाई एउटा मानवशास्त्रीको हैसियतले नजिकबाट निहाल्ने पनि प्रयास उहाँले गर्नुभएको छ। त नेपाली समाज यतिखेर बडा दिग्भ्रमित जस्तो देखिन्छ, अर्थात् पटक पटकका परिवर्तनहरू हुन्छन्, समाजमा बडा ठुलो अभाव छ, अशिक्षा छ, गरिबी छ, पछौटेपन छ, प्रलोभन, डर, त्रास यावत छ, परम्परागत मूल्य र मान्यताका कुराहरू पनि छन्। त हाम्रा पूर्वजहरूले के कल्पना गरे र नेपाली समाजलाई एक ढङ्गले एक ठाउँमा उभ्याउने प्रयास गरे, तर अहिले जो विभाजित मानसिकता छ र नेपाली समाज विश्वका नजरमा अलिक कमजोर देखिन्छ, अर्थात् हामी परनिर्भरता बढोत्तरीमा छ, आर्थिक हिसाबले हामी ठुलो खाडल एउटा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छौँ। त यावत विषय केन्द्रित रहेर आज म उहाँसँग एउटा मानवशास्त्रीको नजरमा नेपालको पछिल्लो अवस्था, विकसित घटनाक्रम, सम्भावना, यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, अब म कहाँबाट प्रवेश गरेँ भने प्रथम मानवशास्त्री डोरबहादुर विष्ट, उहाँको 100 वर्ष पुरा भएछ। उहाँको सायद अब परिवारजनले पनि यही ढङ्गले बुझ्दछन्, उहाँको भौतिक शरीर अब यो दुनियाँमा छैन, किनभने उहाँ हराउनु भयो, कहाँ जानुभयो पत्तो छैन। त तपाईँको नजरमा डोरबहादुर विष्ट, किनभने तपाईँले चलचित्र निर्माण गर्नुभयो, निर्देशन गर्नुभयो अनि विभिन्न ठाउँमा देखाउनु पनि भयो, त डोरबहादुर विष्ट तपाईँको नजरमा कस्तो पात्र लाग्यो?
हजुर धन्यवाद। सबभन्दा पहिला त अब यो परिवारजनले भौतिक शरीर यो धरतीमा छैन भनेर विश्वास गरिसकेको हो भनेर हामीले यसरी सञ्चार माध्यमबाट भनिहाल्न अलि मिल्दैन, किनभने हाम्रै देशमा श्रद्धेय सत्यमोहन जोशी चाहिँ 100 वर्षभन्दा बढी बाँच्नुभयो। त्यसकारणले हराएको मानिसको बारेमा यसरी हामीले यसरी न्युक्लियर नै चाहिँ गरिदिन अलि मिल्दैन। जहिले पनि आशा भन्ने कुरा राखिरहनुपर्छ। त्यही आशाको लागि नै मानवीय समाज अथवा परिवार अथवा कुनै पनि मानवहरू चाहिँ एउटा होप भन्छ नि, आशा लिएर बाँचेको हुन्छन्। त्यसकारणले अझ पनि आशा गरौँ कतै हुनुहुन्छ, जीवितै हुनुहुन्छ र कतै केही गरेर उहाँ छ। त्यसकारणले गर्दा हामीले ठोक्का गर्नुभन्दा पनि आशा भन्ने कुरा सधैँ जीवित राख्नुपर्छ एउटा कुरा। अब अर्को तपाईँको जुन प्रश्न रह्यो कस्तो लाग्यो भन्ने कुरा, अवश्य पनि एकदमै रहस्यमय, एकदमै चाहिँ नि धेरै पत्रहरू भएको, प्याज पत्रहरू भएको एउटा व्यक्तित्व भएको कारणले नै हामीले चाहिँ नि वृत्तचित्र निर्माण गर्नको निम्ति यत्रो धेरै मेहनत गऱ्यौँ। उहाँमाथि वृत्तचित्र निर्माण गर्नको निम्ति यो चलचित्र
त्यो गहिरिएर अध्ययन गर्दा डोरबहादुर विष्टमा त्यस्तो विशिष्टता के पाउनुभयो तपाईँले?
अनि विशिष्ट धेरै धेरै तहगत विशिष्ट, त्यही भएर मैले अघि नै भने प्याज पत्र भनेर। यो चलचित्र निर्माणमा चाहिँ नि जहिले पनि पात्र चाहिँ एउटा प्याज पत्र, अनियन लेयर्स हुनुपर्छ भनेर भनिन्छ। त्यो भने चाहिँ नि उहाँ वैचारिक, सैद्धान्तिक, दार्शनिक दृष्टिकोणले हेर्दाखेरि पनि उहाँ एउटा प्राज्ञिक व्यक्तित्व, मानवशास्त्री, सामाजिक तत्त्वमीमांसालाई गहिरोसँग बुझ्नुभएको व्यक्तित्व हुनुभयो एउटा। यो चाहिँ दार्शनिक, सैद्धान्तिक, वैचारिक लेभलमा हेर्दाखेरि। त्यसपछि अर्को तहमा हेर्दाखेरि उहाँ एकदमै मानवतावादी मानिस, एकदमै सही मानिस र हृदय पनि सही ठाउँमा भएको होइन मानिस हुनुभयो। त्यसपछि उहाँ एकदमै व्यवहारवादी पनि, र त्यस अलावा उहाँका जीवनका अनेकौँ आयामहरू हेर्दाखेरि साहित्य लेख्न मन पराउने, अनि त्यसपछि साना साना कुराहरूमा पनि उहाँले ध्यान दिएर मानिसका जीवन रूपान्तरण गर्न मन पराउने, र चाहिँ नि तपाईँको एउटा प्रशासनिक व्यक्तित्व पनि, त्यस अलावा चाहिँ नि सोसियल वर्करको व्यक्तित्व।
पनि, फिलान्थ्रोपिस्ट पनि ले गर्दाखेरि उहाँको जुन जीवनमा जुन किसिमको यो आयामहरू देखिन्छ त्यसले गर्दा चाहिँ वृत्तचित्र बनाउनको निम्ति एकदमै उपयुक्त पात्र भनेर नै हामीले त्यो सोचेर नै हामीले परिवारसँग पहुँच आफ्नो राखेर अनि हामीले वृत्तचित्र बनाएको हुनाले उहाँ अवश्य पनि एउटा धेरै प्याजपत्र भएको एउटा चाहिँ एउटा रमाइलो एउटा बौद्धिक चाहिँ नि गुरुत्व भएको व्यक्तित्व भएकै कारणले त हामीले वृत्तचित्र बनायौँ।
उहाँको के त्यो औपचारिक शिक्षा चाहिँ अलिक कम थियो हो?
कम थियो त भन्नै मिलेन नि। त्यो बेलाको अनुसार उहाँले ग्रेजुएसन गर्नुभएको थियो, लन्डन युनिभर्सिटी पढ्नु भएको थियो, इन्डियन एथनोग्राफीमा चाहिँ नि स्पेसल कोर्स गर्नुभएको थियो। अब त्यो बेलामा चाहिँ दरबार हाई स्कुल पढेर ग्रेजुएसन गरे मान्छे, अब त्यो व्यक्तित्वलाई चाहिँ हामीले औपचारिक शिक्षा कम भयो भनेर त भन्नै मिलेन नि।
अनि त्यो उहाँको बारेमा जो आलोचना गर्ने आलोचकहरू छन् नि, उहाँले चाहिँ काहीँ न काहीँ त्यो जातिवादलाई प्रेरित गर्ने प्रयत्न गर्नुभयो र नेपाली समाजमा त्यो जातीय मुद्दालाई उठान गर्ने एउटा प्रेरक व्यक्तिको रूपमा पनि कतिपयले आलोचना गर्दा रहेछन्।
हजुर,
अर्थात् नेपाली समाजमा थिचोमिचोको कुरा एउटा जातिले अर्को जातिलाई गर्छ भन्ने एङ्गलबाट उहाँले अलिकति बढी जोड दिनुभयो भनेर भन्छन्।
त्यो अलिकति शास्त्रीय मार्क्सवादी आँखाबाट हेरे जस्तो उहाँले वर्ग विश्लेषण, शास्त्रीय वर्ग विश्लेषण चाहिँ गर्नुभएको होइन। उहाँले जातभन्दा पनि अलिकति पहिचान, हाम्रो नेपालको धरातले यथार्थ हेर्दा चाहिँ एकदमै विविध छ, यहाँ एकदमै धेरै चाहिँ विविधताहरू छ, तर राज्य संरचनाले, राज्य सत्ताले चाहिँ एउटै भाषा, एउटै जात, एउटै चाहिँ नि संस्कृतिको चाहिँ पक्ष पोषण जुन गर्न खोजिरहेछ, तर विविधता धरातले जुन विविधता छ यो राज्य सत्ताले थोपर्न खोजेको जुन भाष्यसँग चाहिँ अन्तर्विरोधी भइरहेछ भन्ने कुरा उहाँको त्यो सशक्त प्रमाण चाहिँ पिपल अफ नेपाल भन्ने किताब हो कि जुन पञ्चायतकालमा प्रकाशन भयो, जुन सबै जातको फुलबारी भनेर राज्य भन्छ, राज्य सत्ता भन्छ, यो चाहिँ नि एकै देश एकै भाषा एकै भेषको कुरा गर्छ, तर धरातले यथार्थमा चाहिँ नि सबै जातको फुलबारी भनेर त्यहाँ सबै जातका चाहिँ नि अस्तित्वहरूको बारेमा, रङ्गहरूको बारेमा, अन्तर्विरोधहरूको बारेमा, सबै अन्य जातहरूको चरित्रलाई उजागर गरेर किताब लेखिसकेपछि त त्यो किताब आफैले एउटा कस्तो किसिमको राजनीति गर्यो भनेदेखि यहाँ त विविधता छ भन्यो, यो विविधतालाई स्वीकार पनि भन्यो। भनेपछि त्यसले गर्दाखेरि अलिकति जातिवादी भन्दा पनि पहिचानको कुरा गर्नुभएको हो, स्वीकार, धरातले यथार्थलाई स्वीकार, बहुसंस्कृतिवादलाई स्वीकार, बहुलवादलाई स्वीकार भन्ने जस्तो कुरा हो कि त्यो पिपल अफ नेपाल आफैले चाहिँ प्रस्तुत गरेको नेपाली प्राज्ञिक वृत्तमा।
त्यो पिपुल अफ नेपाल, त्यो जस्तो तपाईँले विभिन्न जाति छन्, विभिन्न खालका आस्था बोकेका मानिसहरू छन्, विविधता छ होइन, अब फुलबारी हो यो जुन शब्द तपाईँले चयन गर्नुभयो, त्यो वास्तवमा यसो हेर्दा एउटा मानवशास्त्रीको नजरमा नेपाल अब संसारका कैयौँ देशहरूको तुलनामा त ठुलै होला, तर खास गरी चीन र भारतको बिचमा त सानो एउटा देश छ, तर विविधता छ, विभिन्न जात जाति छन्, भाषाभाषी छन्, अनेकौँ धर्मका कुरा गर्ने छन्, प्रकृति पूजक छन्, हिन्दू, बौद्ध, सिख, जैन, अरूहरूको पनि यसो उपस्थिति जस्तो देखिन्छ।
हजुर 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 हो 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 हो।
त्यो के कारणले यति सानो देशमा यस्तो विविधता रह्यो हामी कहाँ?
होइन, अब यो सबभन्दा पहिला हामीले एउटा जहिले पनि यो सञ्चार माध्यमहरूबाट र अन्य लेखनहरूबाट पनि जहिले पनि हामी सानो सानो भनेर हामी एकदमै त्यसले गर्दाखेरि हामी नेपालीहरूमा कता कता एक किसिमको त्यो सानै हो कि भन्ने लघुताभासको पनि पक्षपोषण भइरहन्छ। हामी सानो चाहिँ अवश्य होइन, हाम्रो छिमेकी धेरै ठुला भएको हुनाले हामी सानो देखिएको तुलनात्मक रूपमा अब भनिन्छ संसारको 41औँ ठुलो देश भनिन्छ होइन। अब तपाईँको एउटा यस्तो माउत्य जसले दुई ठुला हात्तीहरूलाई ड्राइभ गरेर अगाडि लिएर जानुपर्ने देश हो नि त यो त, त्यस्तो खालको। त्यसले गर्दा एउटा कुरा, अब अर्को एउटा कुरा त हामी कहाँ जुन किसिमको भौगोलिक संरचना छ, एक किसिमको उत्तरतिरबाट चाहिँ नि मङ्गोलियनहरू आइपुगे, यताबाट चाहिँ आर्यनहरू आइपुगे, त्यो धेरै ठाउँबाट बसाइँसराई गर्दै आएर एउटा उपयुक्त थलो यो ठाउँ नेपाल होइन, मौसमी कारणले भौगोलिक कारणले उपयुक्त थलोको रूपमा चाहिँ ती बसाइँसराई गर्दै आएर त्यो थोरै यो 100-200 वर्षको होइन, हजारौँ वर्ष अघिदेखिको बसाइँसराई चाहिँ यो ठाउँमा आएर चाहिँ धेरैले आफ्नो जीवनयापन सम्भव भएको हुनाले पनि यहाँ बहुसंस्कृतिको अस्तित्व भएको हो नि त। त्यसले गर्दाखेरि यहाँ एक किसिमको आफ्नै किसिमको संस्कृति थियो, पछि उत्तरतिरबाट पनि आए, दक्षिणतिर पनि आए। त्यसले गर्दाखेरि धेरै अघिदेखि नेपाल राज्य संरचनाको यो बनोट नै यसले फन्डामेन्टली आधारभूत रूपमा नै बहुसंस्कृतिवाद र बहुलवादको चाहिँ नि यसले सहअस्तित्वको भावनालाई सम्भव बनाएर नै यो राज्य सत्ता विकास हुँदै आएको छ कि। तर पछि चाहिँ जसले चाहिँ नि एक किसिमको एकै भाषा एकै संस्कृतिको मात्रै पक्ष पोषण गर्न खोज्यो, त्यसलाई चाहिँ धरातलीय रूपमा चाहिँ निषेध गर्न खोजेको देखिन्छ। त्यो निषेधले त अन्तर्गत 1990 को परिवर्तनपछि त 1990 अघि त्यो किसिमको निषेध थियो होइन, तर 1990 पछि जुन हामीले चाहिँ मल्टिकल्चरलिजमको बहुलवादी समाजको चाहिँ नि खुला अवधारणामा नेपाली समाजलाई लैजानुपर्छ भन्दै त्यही किसिमको राजनीतिक, त्यही किसिमको सांस्कृतिक र त्यही किसिमको अन्य व्यवहारिक अभ्यासहरू गर्दै आयौँ। त्यसले गर्दा चाहिँ पहिलाको धरातले विविधतालाई नै स्वीकार गरेको देखियो। त्यसले गर्दाखेरि यसमा चाहिँ डोरबहादुर विष्टले जुन लेखिरहनु भएको थियो यसो होइन है, किनभने धरातले यथार्थ विविध छ भनेको कुरा नै 1990 पछि पनि 1990 पछि पनि त्यो चाहिँ आत्मसात गरिएको हो भन्ने म बुझ्छु।
अब तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, जस्तो कोही मङ्गोलबाट आए, कोही आर्यनहरू आए, होइन?
हो हो
भूगर्भविदहरू के भन्छन् भने यो नेपाल जुन देश छ, यो डाँडा काँडा जुन छ नि अग्ला अग्ला, त्यो हुनुको अर्थ यो देश धेरै प्राचीन होइन, यो यसकारण प्राचीन होइन, यो चाहिँ भयानक ठुलो भूकम्प आयो, उथल पुथल भयो, त्यसको कारण यो देशको जन्म भयो, कुनै कालखण्डमा जन्म भयो र त्यसपछि क्रमशः क्रमशः मानवहरू त्यो बस्न थाले, विभिन्न कारणले परिस्थितिले, कोही कताबाट आए कोही कताबाट आए, तपाईँले भने चाहिँ।
हो हो हो
तर यहाँ अहिले पनि आदिवासी र अनादिको, मतलब आदिवासी र पछि आएकाहरूको भनेर चर्चा हुने गर्छ। तपाईँको नजरमा नेपालका आदिवासी कसलाई भन्ने र पछि आएका भनेर त्यो अतिक्रमण गरेको भनेर कसलाई भन्ने?
यो यसमा चाहिँ यस्तो छ हजुर, यो चाहिँ अब सैद्धान्तिक रूपमा चाहिँ नि जस्तै निफेनले नेपालको आदिवासी जनजाति महासङ्घले एउटा चाहिँ औपचारिक परिभाषा बनाएको छ होइन, त्यसमा छैन, त्यसमा चाहिँ यस्तो त्यसलाई यसरी हेर्नुपर्छ,
त्यसमा सबैको उपस्थिति छ कि आदिवासी जनजाति भन्नाले त्यहाँ छेत्री ब्राह्मणको उपस्थिति छ त्यहाँ?
होइन यस्तो छ, एउटै भूगोलमा बस्ने, एकै किसिमको संस्कृति भएको, एकै किसिमको भाषा बोल्ने, तर मूर्ति पूजा नगर्नेहरू चाहिँ आदिवासी, जसले जल जमिन जङ्गलमा विश्वास गर्छन् र एक किसिमको एनिमिजमको संस्कृतिमा विश्वास गर्छन्, आत्मावादमा अथवा केही प्रत्येक चिजमा जल जमिन जङ्गलमा आत्मा हुन्छ भनेर विश्वास गर्छन् होइन, ती आदिवासी हुन्, तर ती मूर्ति पूजा गर्दैनन्। तर जो एकै भाषा, एकै संस्कृति, एकै भूगोलमा बस्छन् र मूर्ति पूजा गर्छन् ती पनि गर्न सक्छन्। भाषा चाहिँ एउटै, संस्कृति भूगोल एउटै, तर मूर्ति पूजा गर्ने चाहिँ जनजाति हो भनेर त्यसमा चाहिँ नि यो निफेनको औपचारिक परिभाषा हो। यो औपचारिक परिभाषा पनि एक किसिमको, अब त्यो त यो समाज विज्ञानमा हजुर एउटा सिद्धान्त बनाइन्छ, त्यो सिद्धान्त अनुसार एउटा चाहिँ नि त्यसलाई हेर्ने एउटा दृष्टिकोणहरू चाहिँ नि एउटा एपारेटसहरू भन्ने हुन्छ नि, एउटा टुलहरू बनाइन्छ र अहिलेको लागि चाहिँ यो डकुमेन्ट अफ कन्सेन्सस भने जस्तो यसलाई यतिलाई मानौँ न भन्ने चाहिँ छ।
त्यो सर्वस्वीकार्य हो त्यो?
तर अब यो मैले भन्नु खोजेँ हो
होइन, मेरो प्रश्न त्यो जनजाति महासङ्घ भन्ने जुन छ त्यहाँ कस्ता मानिसको उपस्थिति छ, त्यो कसले लेख्या भन्ने एउटा प्रश्न आउँछ।
होइन, यसरी हुन्छ। यो चाहिँ कस्तो भन्छ भने कुनै पनि विषयवस्तु कसैले एउटा भाष्य, औपचारिक भाष्य बनाएर ल्याइसकेपछि चाहिँ त्यो निरन्तर बहस गर्ने सवाल भयो, एक नम्बर कुरा। दुई नम्बर कुरा कस्तो भने अहिले उहाँहरूले हामी यतिलाई चाहिँ आदिवासी भनौँ, यति यसो चाहिँ जनजाति भनौँ भनिसकेपछि हो त्यो अहिले त त्यही अनुसारै चलिरहेको हो नि।
त्यसलाई राज्यले मान्यता दियो।
अब युनिभर्सिटीमा विश्वविद्यालयमा को आदिवासी भनेर पढाउँदाखेरि र को जनजाति भनेर पढाउँदाखेरि सरकारको चाहिँ राजस्वमा चल्ने विश्वविद्यालयले बनाएको कोर्समा औपचारिक रूपमा ती किताबहरू राखेर, जस्तै हजुरलाई म चाहिँ एउटा उदाहरण
तपाईँहरू चाहिँ के भन्नुहुन्छ? तपाईँहरू जस्तो मानवशास्त्री जस्तो कन्सपिरेसी थ्योरीको पनि कुरा गर्छन् समाजमा नि, एउटा चिज भनियो अनि त्यसपछि जबरजस्ती लादियो अनि त्यसपछि गोएबल शैलीको प्रचार भन्छ नि, यो भनेपछि हो भने अब त प्रमाणित आधारहरू तपाईँहरू जस्तो मानवशास्त्री चाहिँ के भन्नुहुन्छ भन्न खोज्या?
दिन्छु, होइन यस्तो हो, होइन होइन यस्तो हो, यस्तो हुन्छ। अनि यसमा यसो भन्नु खोजेँ, जस्तै मैले मास्टर्स पढ्दाखेरि ethnicity caste and national integration भन्ने एउटा पेपर पढ्नु पर्थ्यो होइन, जनजातीयता, जात र राष्ट्रिय इन्टिग्रेसन, राष्ट्रिय एकीकरण भन्ने खालको एउटा पेपर पढ्नु पर्थ्यो। त्यो पेपर पूर्वाञ्चल युनिभर्सिटीले मास्टर्स लेभलमा कोर्समा राखेको थियो म मानवशास्त्र पढ्दाखेरि। अब पूर्वाञ्चल युनिभर्सिटी भनेको चाहिँ नि देशको विश्वविद्यालय, देशको पब्लिक विश्वविद्यालय, देशको पब्लिक विश्वविद्यालयमा पढाउने कोर्स भनेका देशका लब्ध प्रतिष्ठित विद्वानहरूले नै बनाएको कोर्स।
त्यो मान्नु पर्ला, तर अब त नतिजा कस्तो आइरहेछ भन्ने कुरा विश्वविद्यालयको त हैसियत त्यहाँबाट देखिन्छ नि।
देशको सरकारले त्यही त सरकारले ओके गरेको कोर्स, अब हामी त्यही कोर्स पढेको अथवा अहिले त्यही कोर्स पढाउने भनेपछि कस्तो हुन्छ भने यसमा चाहिँ कस्तो हुन्छ भने लोकतन्त्र भनेकै के हो भने हजुर, कसैलाई कसैको every human's interpretation is not final, प्रत्येक व्यक्तिको व्याख्या अन्तिम होइन। यदि आजको दिनमा कसैलाई निफेनले चाहिँ नि परिभाषित गरेको आदिवासी जनजातिको व्याख्या मन पर्दैन भने उसले नयाँ रिसर्च गरेर नयाँ कुरा ल्याउनु पर्यो नि त, नयाँ कुरा राख्नु पर्यो, बहस चर्काउनु पर्यो होइन, त्यो चाहिँ नि यसो होइन है भन्नु पर्यो।
तर मुख्य कुरा प्राथमिकता भन्ने हुन्छ नि त। आजको दिन आदिवासी जनजातिको प्राथमिकता चाहिँ त्यो परिभाषै परिवर्तन गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो कि आज देशमा चाहिँ आदिवासी जनजातिहरूले पाएको दुःख, सफरिङ, रूपान्तरण हुन नसकेका कुराहरू, आदिवासी मुद्दामा आएका विखण्डनका कुराहरू र जुन किसिमको बहुलवादी समाज निर्माण गर्ने क्रममा कहाँ अवरुद्ध भयो भनेर चर्चा गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा हो कि त्यो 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 हो कि दुःख हो, त्यसो हो कि हजुर।
होइन, दुःख त नेपाली सबै दुखी जान्छ नि। तपाईँ अहिले 22% त गरिबीको रेखामुनि छन् नेपाली, दैनिक 2500 का दरले गुजाराका लागि विदेश जान्छन्।
हो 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 हो
अनि जुन खालको धनी र गरिब बिचको दूरी छ त्यो त नेपाली दुखी हो, विदेशमा 90 लाख काम गर्छ भन्छन् गुजाराको लागि, त्यो नेपाली त्यो एउटा पक्ष छँदैछ। अब सवाल के रह्यो भने नि, जो हाम्रो नेपाली समाज छ त यो हाम्रो नेपाली समाजका जुन खालका कथित अगुवा भन्ने मैले भाषा प्रयोग गरेँ, उनीहरू ठुला ठुला कुरा गर्छन् होइन, जस्तो डेमोक्रेसीको कुरा गर्छन्, समाजको एउटा उन्नतिको कुरा गर्छन्, विविधताभित्र चाहिँ हामी यो ढङ्गले हामी परिष्कृत भयौँ, उन्नत खालको व्यवस्था ल्यायौँ भन्छन्।
हो हो
तर उही मानिसले भन्छ नि, अपरेसन सफल बिरामी डेथ, होइन?
हो
त यसो हेर्दा अब तपाईँ हेर्नुहोस् त, जुन जुन परिवर्तनहरू भयो, जति हामी अध्ययन गरेको कुरा गर्छौँ, तर नतिजा नेपाल राष्ट्र नेपाली नागरिकलाई अत्यन्त कमजोर अवस्थामा प्रवेश गराएको देखिन्छ। बाह्य शक्तिको प्रभावको पनि हामी कुरा गर्छौँ।
हो
हरेक मुभमेन्टहरूमा तपाईँ 12 बुँदे दिल्ली सम्झौता सम्झनुहोस् न, अनि त्यसपछि अहिले यो 82मा जो जेनजीले जुन विद्रोह गर्यो, 12 बुँदे जसले सम्झौता गर्यो 82को विद्रोहलाई पश्चिमा भनेर भन्यो होइन। अनि नतिजा के देखिन्छ भने फेरि यसो उसो गर्यो, फेरि त्यही ढङ्गले अघि बढिरहेछ। जुन हाम्रो जो तृष्णा छ नेपाली समाजमा, जुन गरिबी छ, अभाव छ, अशिक्षा छ, पछौटेपनको हामी शिकार भएका छौँ, तथापि यो परिवर्तनका कुरा चाहिँ आइरहन्छ, तर जे जति आउँछ त्यसले नतिजा दिँदैन। यो के एउटा मानवशास्त्रीको नजरमा यो रिजल्ट किन यस्तो हुन्छ?
होइन, यस्तो छ हजुर। यहाँनिर चाहिँ एउटा यो सबै चिजहरू छन्, तर यसको बावजुद पनि केही आशाका कुराहरू हामीले सधैँ गर्नुपर्छ।
जस्तै
यसमा जस्तो यहाँको प्रश्नले चाहिँ मलाई एउटा यो शान्तनुज कम्प्लेक्स भन्छ कि शान्तनुको कुण्ठा भन्ने यो जुन हस्तिनापुरका राजा शान्तनुको चाहिँ नि एउटा चाहिँ नि यो एउटा परिबन्ध एकदमै मलाई याद आयो।
राजा
शान्तनु घुम्दै जाँदाखेरि चाहिँ गङ्गाको सुन्दरता देखेर मोहित हुन्छन्। मोहित भएपछि उनलाई लाग्छ अब उनले अब प्रस्ताव गर्छन् कि तिमीले हस्तिनापुर बचाइदिनु पर्यो भनेर गङ्गालाई प्रस्ताव गरेपछि गङ्गाले मैले कसरी सक्छु भन्दाखेरि तिमी हस्तिनापुरको रानी भएर बचाइदिनु पर्यो भनेपछि गङ्गाले दुईवटा शर्त तेर्साउँछिन्। हुन्छ होइन, यो महाभारतको यो प्रसङ्ग, म विवाह गर्न त राजी छु रानी हुन, तर मलाई दुईवटा चिज चाहिँ गर्न पाइँदैन। के भने एउटा प्रश्न सोध्न पाइँदैन, अर्को कारण खोज्न पाइँदैन भनेर चाहिँ भनेपछि अब श्रीमतीसँग के प्रश्न सोधिरहने भनेर राजालाई त्यो बेला लाग्छ। कारण पनि अब श्रीमतीलाई एक किसिमको स्वतन्त्रता दिउँ रानीलाई, किन कारण खोज्नु पर्यो भनिसकेपछि उनले हुन्छ भनिदिन्छन्। अब विवाह हुन्छ, विवाह भएपछि पहिलो जन्म बच्चाको जन्म हुन्छ, पहिलो बच्चाको गङ्गाले लगेर नदीमै गङ्गामै बगाइदिन्छन्, दोस्रो बच्चा पनि बगाइदिन्छन्, राजा त परिबन्धमा छन्, तेस्रो चौथो पाँचौँ छैठौँ सातौँ बच्चासम्म खोलामा लगेर बच्चा बगाइदिएपछि पनि राजाले केही प्रश्न सोध्न सक्दैनन्, किन उनले बाचा गरेका छन्, केही कारण खोज्न सक्दैनन्। आजको दुनियाँमा चाहिँ कस्तो भइरहेछ भने प्रत्येक त्यो समाजमा चाहिँ प्रश्न सोध्न नसक्ने, त्यही शान्तनु राजा थिए नि जुन गङ्गासँग परिबन्धमा बाँधिएका चाहिँ नि सातवटा बच्चा बगाइसक्दाखेरि पनि कारण पनि खोज्न नसक्ने र प्रश्न पनि सोध्न नसक्ने नियतिमा चाहिँ प्रत्येक राजनीतिक पार्टीका चाहिँ नि कार्यकर्ताहरू, चिन्तकहरू र चाहिँ नि यो कार्य हिँडिरहेको म देख्छु के। र यो चाहिँ प्रश्न हराउँदै गएको समाज, कारण खोज्नलाई चाहिँ नि डराउने समाज हुँदै गएको छ कि आजकल। त्यही जुन शान्तनुलाई जुन चाहिँ परिबन्ध परेको थियो त्यस्तै खालको परिबन्धमा चाहिँ प्रत्येक राजनीतिक पार्टीका मान्छेहरू हिँडिरहेका जस्ता त्यो जुन देखिन्छ त्यो, त्यसले गर्दा चाहिँ यसको ठाडो नतिजा जुन
त्यो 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 निरीह नागरिक कसले प्रोडक्ट गर्यो? के त्यो विश्वविद्यालयले प्रोडक्ट गर्यो कि अथवा समाज त्यस्तो छ कि हाम्रो पूर्वीय संस्कृतिमै केही समस्या छ कि के कारण?
तपाईँले जुन भन्नुभयो हो त्यो छैन, यसमा चाहिँ यो हो त्यो निरीहता जुन चाहिँ नि यो चाहिँ नि जुन यो भनौँ न एक किसिमको डोरबहादुर विष्टको चाहिँ अवधारणा यहाँ लिएर आएर भन्ने हो भने एक किसिमको भाग्यवादी अवधारणाले नेपाली राजनीतिलाई पनि के गाँजेको देखिन्छ भने कोही कार्यकर्ताको भाग्य लिएर हिँड्ने अनि हामी कार्यकर्तै हौँ भन्ने, कोही मिड लेभल हामी जिल्ला लेभलका हौँ भन्ने, हामी यिनीहरूले छोडेपछि मात्रै हामी कहाँ चाहिँ शक्ति आउँछ अनि मात्रै यो देश चलाउँला, पार्टी चलाउँला भन्ने नियतिमा धेरै हिँडेका छन्। त्यो अलिकति नियतिमा अलिकति विद्रोह गर्ने कोसिस अहिले पछिल्लो समय नेपाली काङ्ग्रेसको युवा पुस्ताले गर्यो, नत्र भने त आजको दिनमा एमाले त्यही नियतिमा छ, अरू नयाँ पार्टीहरू त्यही नियतिमा छन्। भनेपछि जब चाहिँ नि आफू त्यो पार्टीमा एउटा सदस्य भएर जन्मिँदै जुन भाग्य जुन नियति स्वीकार गरेर त्यो पार्टीभित्र प्रश्न उठाउँदैन, त्यो पार्टीभित्र चाहिँ किन यस्तो भइरहेछ चाहिँ भन्ने कुरा चाहिँ कारण खोज्ने कोसिस गर्दैन। त्यो अन्तर पार्टी लोकतन्त्रभित्र जब चाहिँ तपाईँको लोकतान्त्रिक अभ्यास हुँदैन, भाग्यवादी अभ्यास हुन्छ डोरबहादुर विष्टले भन्नुभयो जस्तै, त्यसपछि त्यसको चाहिँ रिपर्कसन अघि जुन सोधिरहनु भएको थियो त्यसको चाहिँ नि रिजल्ट, त्यसको नतिजा कहाँ देखिँदो रहेछ भने अब जियोपोलिटिक्स तपाईँको चाहिँ नि भू राजनीतिक विश्लेषण गर्नुपर्दा अथवा देशमा अस्ति जेनजी आन्दोलन जस्ता ठुला ठुला उथल पुथल हुँदा उसले के गरिदिन्छ, उसले प्रश्न सोध्न सक्दैन, उसले कारण खोज्न सक्दैन र यहाँले नै भन्नुभएको जस्तो कन्सपिरेसी थ्योरीतिर, षड्यन्त्रको सिद्धान्ततिर लगेर टुङ्गाइदिन्छ। जस्तै पछिल्लो समयमा तपाईँको एमाले चाहिँ नि महाधिवेशन गरेर यो सम्पूर्ण आन्दोलन चाहिँ देशी विदेशी चलखेल भने होइन र। तपाईँको मार्क्सवादले के भन्छ, कुनै पनि वस्तुको विकास तथा विनाश अन्तर्निहित कारण प्रधान हुन्छ, बाहिरी तत्त्व त उत्प्रेरक मात्र हो भन्छ। अरू बेलामा मार्क्सवादी हुनु पर्यो, लेनिनवादी हुनु पर्यो, अरू बेला कार्यकर्तालाई प्रशिक्षण दिने बेला रातो किताबको किताब मात्रै तपाईँले सिकाउनु पर्यो, त्यही कुरा आन्तरिक कुरा प्रधान हुन्छ भनेर। जब आफूमा दोष आउने भयो, आफ्नो अकर्मण्यतामा दोष आउने भयो, यत्रो समयसम्म नेपाली समाजलाई रूपान्तरण गर्न नसकेको दोष जब आफ्नै भारीमा लिनुपर्ने भयो, देशमा केही पनि नीतिगत चाहिँ रूपान्तरण गर्न नसकेको चिज आफ्नै त्यो चाहिँ जिम्मेवारी आफ्नै टाउकोमा लिनु परेपछि अनि उनीहरूको लागि चाहिँ उत्प्रेरक बाहिरी तत्त्व चाहिँ प्रधान भएर आउँछ के। अनि यो किसिमको चाहिँ अवसरवाद, यो जो वैचारिक अवसरवाद हो नि त, यो चाहिँ नि एकदमै यो चाहिँ अवसरवादी विश्लेषण पनि त हो नि, होइन? अरू बेलामा आन्तरिक कुरा प्रधान, जब चाहिँ आफ्नो टाउकोबाट भारी उ गर्न पऱ्यो अनि कन्सपिरेसी थ्योरी लगाएर बाह्य कुरा प्रधान बनाउने भनेपछि यो किसिमको वैचारिक अवसरवाद र के ले चाहिँ के गर्छ भने अन्ततोगत्वा त्यो बेला पनि नेतृत्वले पनि प्रश्न सोधेन नि त, किन यस्तो भइरहेछ भनेर खोजेन नि त कारण, शन्तनु राजाको जस्तै कम्प्लेक्समा चाहिँ नेतृत्व हिँड्यो नि त। त्यसको रिपर्कसन प्रत्येक कार्यकर्तामा आलोचनात्मक चेत चाहिँ गुम्दै जान्छ। आलोचनात्मक चेत गुम्दै गएपछि के हुन्छ, सदियौँदेखिको त्यही शक्ति संरचना, त्यही नेतृत्व रूपान्तरण भइरहन्छ, रूपान्तरित भइरहेको त देखिरहेको छ त हामीले, होइन?
सर त्यो जो कार्यकर्ता छ नि
ए रूपान्तरित होइन, माफ गर्नुहोस्, रूपान्तरित भन्नु खोजेँ होइन, त्यही दोहोरिरहन्छ भन्नु खोजेँ मैले। जब शक्ति तपाईँलाई मात्रै मानिरहेपछि, तपाईँ मात्रै हो भनिरहेपछि मानिसको दिमागमा के हुन्छ अब, यो एउटा मिसेल फुकोले भन्नुहुन्छ कि रेजिम अफ ट्रुथ, एउटा यस्तो किसिमको कोट अन कोट सत्य चाहिँ दिमागमा शासन गर्न थाल्छ कि ऊ नभई त अब संसार चल्दैन। मानव अब आजको दिनमा चाहिँ नि तपाईँको चाहिँ केपी ओली नभई संसार चल्दैन। हिजोको दिनमा कङ्ग्रेसीजनहरूले पनि शेरबहादुर देउवा नभई संसार चल्दैन गरेका थिए वा गिरिजा भनिसकेपछि विकल्प त खोज्दै नखोज्ने, आलोचनात्मक चेत त राख्दै नराख्ने, त्यो प्रवृत्तिको चाहिँ विकास हुन्छ।
वा गिरिजा
त्यसले गर्दाखेरि आज चाहिँ सबभन्दा डरलाग्दो कुरा चाहिँ सब थोरै मेहनत गरेका मान्छेहरू शक्ति संरचनामा पुग्ने, मिडियाले पनि ती व्यक्तिहरूलाई नै भाइरल बनाउने, नयाँ मान्छे नखोज्ने, यो सबै प्रवृत्तिले गर्दा अघि नै तपाईँले सोध्नुभएको प्रश्नमा यो विश्वविद्यालय मात्र दोषी होइन, राजनीतिक यो पोलिटिक्स एज अ इन्जिन, सोसाइटीको इन्जिन, यो पनि एकदमै दोषी हुन्छ। यो स्ट्रक्चर पनि हाम्रा संस्कृतिमा पनि रूपान्तरण चाहिँ
मतलब त्यो खाले गए गुज्रेको जनशक्ति उत्पादन गर्नमा
विश्वविद्यालय पनि त्यत्तिकै दोषी हुन्छ। र हामी प्रत्येक नागरिक 18 वर्ष नआएका एउटा सचेत नागरिक पनि प्रत्येक दिन मिडियाबाट के कन्ज्युम गर्छौँ? जे एक दिनभरिमा जीवराम भण्डारीको चाहिँ नि गहन राजनीतिक विचार भएका कार्यक्रम कतिले हेर्छन्? सानो 30 सेकेन्डको हाम्रो डाक्टर निकोलस भुसाललाई 30 सेकेन्ड त्यो अन्टसन्ट बोल्दैमा फुर्सद छ, उहाँ त्यतिको राम्रो डाक्टर साहब मान्छे, उहाँले त बोल्दैमा फुर्सद छ, अब त्यसमा हेर्ने भ्युज लाइक हेर्नु न। भनिसकेपछि आज समाज चाहिँ नि यो चाहिँ नि एउटा मूल प्रवाह, एउटा चाहिँ जुन ज्ञान विचार दर्शन सिद्धान्त आलोचनात्मक चेतको मूल प्रवाहमा जोडिने भन्दा पनि यो टुक्रे ज्ञानको पछाडि लाग्नु पछाडि त यो धेरै धेरै तह र तब्काकै मानिसहरू जिम्मेवार छन्। यसमा संचार क्षेत्र पनि जिम्मेवार छ हजुर।
सर हो ठिक छ, मैले यसमा अन्यथा ठानिनँ।
हो
सर एक जवाफ दिनुहोस् त, जस्तै पार्टीको जो कार्यकर्ता र भोटर्सको कुरा गरिन्छ नि, आदि जसो मानिस मतदाता हुन इच्छुकै हुँदैनन्, अर्थात् त्यो मतदान प्रक्रियामा सामेलै हुँदैनन्।
हो हो
किनभने मतदाताको सङ्ख्या हेर्नुहोस् न, लगभग 2 करोड 92 झन्डै 3 करोड जनसङ्ख्या छ, त्यो सहभागी हुनेको सङ्ख्या हेर्नुहोस् त्यो अलग देखिन्छ होइन। त त्यो मतदाता एउटा हुन्छ, कार्यकर्ता अर्को हुन्छ। तर एज होलमा नेपाली त मतलब कुनै दलभन्दा अलिक पृथक मान्छे छन् नि, तथापि त्यो दलभन्दा पृथक त्यो नेताको ओरिएन्टेसनमा नहुर्केको मान्छेले चाहिँ त्यो सामर्थ्य किन राख्दैन?
बोल्ने, अर्थात् जुन ढङ्गले आलोचना गर्ने, आलोचनात्मक चेत किन राख्दैन र फरक खालको जनमत किन निर्माण गर्न सक्दैन? दलमा आबद्ध भनेको त एकदम थोरै न्यून मानिस छन्, जो खाइपाई त्यसबाट गुजारा चल्छ, लाभ लिन्छन्, त्यसैको कारणले उनीहरूको जिन्दगी चल्छ। बदनाम छौँ आफू थाहा पाउँदैनन्, तैपनि उनीहरूको जिन्दगी त्यही पार्टी नेताको चम्मर हाँकेर चल्छ होइन। यसो चम्मर हाँक्ने भन्छ नि, सेवाभाव, स्लेब भन्छ होइन, अ काइन्ड अफ स्लेब, त्यसरी चल्छ। त्यो आम मानिसले चाहिँ किन त्यो चेत राख्दैन भन्न खोजे?
यो अब यस्तो छ, यो स्लेब भन्दा पनि अर्को एउटा होमोडोसिलस भन्ने छ नि शब्द चाहिँ नि आज्ञाकारी मानिस भन्छ होइन। यो चाहिँ नि यो निकाल्छ, उत्पादन गर्छ भन्छ, अथवा कसै कसैले त यो सत्ताहरूले नै दास कोरल्छ पनि भन्छन् होइन। अब त्यसलाई तपाईँले स्लेब पनि भन्नुभयो। यो कस्तो हुन्छ नि, त्यही समस्या किन एउटा एकातिर परम्परागत पार्टीहरू चाहिँ तपाईँको त्यहाँभित्र आन्तरिक लोकतन्त्रको अभ्यास नभइसकेपछि यो रेजिमेन्टेड नलेजहरूको विकास गर्छन् कि। रेजिमेन्टेड नलेज भनेको चाहिँ म वारको बेलामा यो माओइस्टहरूको रिसर्च गर्न जान्थेँ र मेरो आफ्नो एमफिल पिएचडी पनि रोल्पामा हो। माथिको एउटा चाहिँ नि शीर्ष नेतृत्वले जसरी सोच्यो तलसम्म पनि एकै किसिमको चाहिँ रेडिमेड एन्सर आउँथ्यो कि एकदम त्यो चाहिँ बढी बढी सैन्य संरचनामा जस्तो।
आदेश पालक, आदेश माथिबाट आदेश दिन्छ मानिहाल्छ,
तर एउटा लोकतान्त्रिक पार्टीहरूमा चाहिँ जहाँ चाहिँ आलोचना चेतहरू चाहिँ जीवित छ त्यहाँ चाहिँ नि नेतृत्वले जसरी सोच्यो त्यसरी सोच्नुपर्छ भन्ने छैन होइन। त्यहाँ एउटा चाहिँ कस्तो हुन्छ भनेदेखि हामी कहाँ चाहिँ नि ज्ञान कसरी आर्जन गर्छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ कि। नेताले बोलेको त्यही भाषण सुनेको छ, त्यही भाषण पढाएको छ, अनि आफूलाई परि आयो भने त्यसैको त्यही ज्ञानको रूपान्तरण हुन्छ नि त। आफै एउटा सचेत नागरिक भएको नाताले त्यसमा चाहिँ ज्ञानको जुन तपाईँले एउटा काल्पनिक र वैचारिक विकास गर्ने बेलामा अरू स्रोतसँग चाहिँ रिलाइ गर्नुभएको भएन त, अरू स्रोत चाहिँ खोज्नु भएको भएन त, अरूले के भनिरहेछन् हेर्नुभएको भएन। जस्तै अहिले पछिल्लो घटनाक्रमको लिएर हामी सेतो पार्टीले एउटा कुरो लेखिरहेछ भने हामी सेतो पार्टीले के लेखिरहेछ, अनलाइन खबरले के लेखिरहेछ, शिलापत्रले के लेखिरहेछ, कान्तिपुरले के लेखिरहेछ, अरू मिडियाले के भनिरहेछ भनेर हामी एकैचोटि 7वटा 8वटा मिडिया चाहिँ म त्यो कम्प्युटरमा त्यो ट्याबमा खोलेर हेर्थेँ कि एउटामा मात्रै हुँदैन, किनभने हामीलाई थाहा छ अब त्यो एउटा मात्रै भनेर।
एउटामा विश्वास नगर्ने, किनभने एउटा एउटा पक्षीय हुन्छ भनेर।
भनेपछि एक किसिमको चाहिँ नि तपाईँको पहिला जस्तो तपाईँले भने जस्तो खालि चाहिँ नि राजनीतिक पार्टीहरूले कार्यकर्ताको मात्रै उत्पादन पुनरुत्पादन गरेर चाहिँ खालि त्यसरी मात्र सोच्ने जमात त नेपालमा छैन। अहिले हेर्नुहोस्, सोसियल मिडिया यो सामाजिक सञ्जालसँगको एक्सेस भएपछि हिजोको दिनको मूलधारका मिडियाहरूले ती मान्छेहरूको आवाज कायम नै ल्याउँदै ल्याउँदैन थियो, सुन्नै पाइँदैन थियो। अहिले सामाजिक सञ्जालले गर्दाखेरि भयङ्कर धेरै वैकल्पिक आवाजहरू, भूमिताका मानिसहरूको आवाजहरू सुन्ने मौका पाइएको छ। त्यसले एक किसिमको एकदमै फरक किसिमको डिजिटल डेमोक्रेसीको अभ्यास भन्छु कि म, एक किसिमको त्यो त भइरहेछ। तर राजनीतिकर्ताहरू नै मुख्य राजनीति हाँक्ने मानिसहरू चाहिँ आफू चाहिँ नबोलिदिने होइन, अघि नै मैले भने जस्तो प्रश्न पनि नसोधिदिने, कारण पनि नखोजिदिने भइसकेपछि तपाईँको चाहिँ नि चेतना के हो, अनि ज्ञान के हो, विवेक के हो, रूपान्तरण के हो, राजनीतिको परिभाषा के हो, कहाँ के हो भन्ने कुरामा चाहिँ नि गहन चाहिँ नि छलफल नगरिदिएपछि त त्यो त तपाईँको त उनीहरूले नै त्यस्तो वैचारिकहरू प्रस्तुत नगरिसकेपछि त त्यही चिज अन्ततगत समाजमा जाने हो। अनि समाजमा चाहिँ मानिसहरूले कहाँबाट ज्ञान लिने त अनि भनिसकेपछि त्यो त जो मिडियामा बोल्छन्, लेख्छन्, किताब लेख्छन्, विश्वविद्यालयमा पढाउँछन्, त्यही मान्छेहरूबाट लिने हो। त्यही मान्छेहरू विश्वविद्यालयका प्राज्ञ जतिलाई अब यही मानवशास्त्रको कुरा गरौँ न, डोरबहादुर विष्ट प्रसङ्ग फेरि एकचोटि जोडाएर ल्याउँ न। डोरबहादुर विष्ट ऊ बेलाको मानिस, ब्याचलर मात्रै गर्नुभएको थियो, इन्डियन एथ्नोग्राफी स्पेसल कोर्स पढ्नुभयो सोवासमा, तपाईँको त्यत्र किताब लेख्नुभयो। उहाँको चाहिँ नि सिद्धान्त दर्शनहरूले आजसम्म चाहिँ नि समाज चाहिँ तपाईँ हामी छलफल गरिरहेछौँ, विभिन्न परिवेशमा, परिस्थितिमा, कन्टेक्समा, सन्दर्भमा उहाँका सिद्धान्त चर्चा परिचर्चा होइन, आलोचना नगरी सुख छैन। तर आज त्यही डोरबहादुर विष्टले स्थापना गरेको मानवशास्त्र विभागबाट भर्खर एकजना हाम्रो सुरेश ढकाल सरले एउटा किताब लेख्नु भएको छ। त्यस्तो विभागबाट त महिनामा एउटा जस्तो किताब आउनुपर्ने होइन र, खोइ त। भनेपछि अधिकांश प्राज्ञहरूलाई कसैलाई सेयर खेल्दैमा त्यहाँ जाहिर खानी सेयर खेल्दैमा फुर्सद छैन, कसैलाई आइएनजिओमा रिपोर्ट लेख्दैमा फुर्सद छैन, कसैलाई त्यहाँ नीतिगत भ्रष्टाचार गरेर गएर योगमा विश्वविद्यालयको रजिस्ट्रार हुँदैमा फुर्सद छैन। भनेपछि
भनेपछि त्यहाँ पनि के दलीय दलदलमा फँसेका छन्, दलतन्त्रमा,
दल होइन दल, अनि त्यसपछि अब दल, अब आइएनजिओको रिपोर्ट, एनजिओ आफ्नो एनजिओ चलाउने, अब नाम पो त मानवशास्त्र विभागमा जाहिर खानी त होइन। त्यसपछि लगाएर अब कोही मान्छे अलिकति आलोचना क्षेत्र भएको मान्छे आउनु थाल्यो भने नीतिगत भ्रष्टाचार गरेर 4 वर्षदेखि मुद्दा लड्ने बनाउने, त्यो त सबै त्यो देखिया छ नि त डोरबहादुर विष्टले। तर जसले त विकृति, जसले विभाग स्थापना गर्यो उसले चाहिँ people of Nepal, feudalism Nepal, feudalism and development, भाग्यवाद र विकास, त्यहाँदेखि रिपोर्ट फ्रम लासादेखि अरू कैयौँ जर्नलहरू संसारको एउटा चाहिँ नेपालीले गर्न सक्ने एउटा आउटस्ट्यान्डिङ काम गरेर देखाए।
मतलब विकृति राजनीतिमा मात्रै होइन, सबै क्षेत्रमा त्यसको नकारात्मक प्रभाव।
तर अब त्यही पदचाप लिएर हिँडेका चाहिँ आज इन्स्टिट्युसनलाइज भएर चाहिँ यत्रो वर्ष पार गर्दाखेरि खै त वर्षमा कतिवटा पुस्तकहरू निस्किन्छ त मानवशास्त्रको, अनि त्यहाँबाट हामीले त्यही पढेर काल्पनिकी वैचारिकीहरू बनाउनु पर्ने होइन,
भन्छ संस्थाहरू त्यो संस्थागत उनीहरूको विकास हुन सकेन, फलत यो समस्या मुलुकमा छ।
सकेको छैन। त्यो
अब तपाईँको नजरमा नि यो जुन विश्वविद्यालय अनि यो प्राज्ञिक थलोहरूमा राजनीतिक मानिस र यस्तो खालको ठगहरूको वर्चस्व किन हुने गर्छ?
सबभन्दा पहिला यसलाई दुई थरीबाट हेर्नु पर्यो। यो राजनीति भन्ने शब्द चाहिँ सबभन्दा पहिला बेमान नीति चाहिँ होइन। राजनीति भने एउटा भर्चु हो होइन, एउटा सदाचार हो होइन।
नीतिहरूको राजा, राजनीति
तपाईँसँग केही विचार छ, केही दर्शन छ, केही सिद्धान्त छ भने त्यसको आडमा चाहिँ एउटा भ्यालु, एउटा मान्यताको अभ्यास गर्ने हो। त्यसले गर्दाखेरि कुनै पनि एउटा टिचर कुनै एउटा प्राज्ञसँग राजनीतिक सोचै हुनु हुँदैन भन्ने कुरा चाहिँ म मान्दिनँ। तर एउटा चाहिँ एउटा क्लासरुम चाहिँ फेरि त्यहाँ बहुलवादी विचार भएका मानिसहरूको हुन्छ। जस्तै म 6 ठाउँमा 5-6 ठाउँमा पढाउँछु, मैले मेरै विद्यार्थीहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। मैले पोलिटिक्स हाम्रो समाजको लागि सधैँ इम्पोर्टेन्ट चिज हो, पोलिटिक्स बुझेनौ भने चाहिँ तिमीहरूले केही पनि बुझ्दैनौ र यति कारणले चाहिँ पोलिटिक्स बुझ्नुपर्छ है भनेर मैले पोलिटिक्स एज अ त्यो डोमेनको चाहिँ नि महत्त्व बुझाउनलाई भयङ्कर कोसिस गर्छु। किनभने मैले स्वास्थ्यको राजनीति पढाउँछु, स्वास्थ्यको अर्थ राजनीति पढाउँछु, मैले चलचित्रको अनुसन्धानमा पढाउँदाखेरि पनि चलचित्रमा राजनीति कसरी जोडिन्छ पढाउँछु। तर मैले कहिले पनि as a ethically as a teacher कुनै पनि पोलिटिकल पार्टी राम्रो र नराम्रो भनेर मेरो जजमेन्टल कमेन्ट चाहिँ क्लासमा मैले गर्दिनँ। आजसम्म मैले गरेको छैन, म गर्दै गर्दिनँ।
पब्लिकली नि, अन्यत्र।
होइन पब्लिकली त म एउटा नागरिक हो, मलाई मन परेको चिज मनपर्छ। कुनै पनि पार्टीमा एउटा नयाँ लोकतान्त्रिक प्रक्रिया प्रोसेसमा गयो होइन भने अरू पार्टीले पनि सिक्नुपर्छ भनेर एउटा नागरिकको नाताले मैले चाहिँ पब्लिक इन्स्टिट्युसनहरू मैले किन कमेन्ट नगर्ने, त्यो त म गरिहाल्छु नि त्यो।
तपाईँलाई म यसैमा सोधेँ त्यसो भए, जस्तो एउटा सन्दर्भमा काङ्ग्रेसको जन्म भयो, कम्युनिस्टको एउटा सन्दर्भमा जन्म भयो, यिनीहरू 70 वर्ष लगभग नागिसके।
हजुर हजुर हो
त यिनीहरूको यहाँसम्म आइपुग्दा जो यिनीहरूमाथि ठेस लाग्यो नि, र मुलुकको जुन एउटा हविगत छ, मैले हविगत यस मानेमा गरिबी छ, अशिक्षा छ, अभाव छ, आयात छ, बाह्य शक्तिहरूको प्रिभेल हुन्छ भनेर भन्छन् नेपाली समाजमा। हरेक परिवर्तनमा 12 बुँदे भएको पनि देखियो, अनेकौँ घटना पनि देखियो। 45-46 सालको मुभमेन्ट पनि म आफै चस्मदित साँची हुँ। त यावत दृश्य हेर्दा नि त हामी कहाँ चाहिँ पटक पटक परिवर्तन हुन्छ, अनि फेरि एउटा आउँछ 10-20 वर्ष खान्छ, फेरि अर्को आउँछ 10-20 वर्ष खान्छ, चाहे 46 साल होस्, चाहे 62-63 साल होस्, फेरि 82मा आयो नयाँ खालको अवस्था। त जुन यो नयाँ पार्टी अहिले देखिएको छ नि, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी, त समानुपातिका यसो दृश्य हेर्दाखेरि त्यो काङ्ग्रेस र कम्युनिस्ट जुन पथमा थिए यिनको त्योभन्दा केही फरक देखिँदैन।
हो
अर्थात् कस्ता मान्छेलाई राख्ने, कसलाई नराख्ने, कसको चाहिँ हैकममा पार्टी चल्ने, ठ्याक्कै एउटै क्यारेक्टर देखिन्छ। त के यो के परिवर्तन केही भयो या?
हो होइन, यस्तो छ। यसमा चाहिँ सबभन्दा पहिला यो विभिन्न जात जातिहरूलाई चाहिँ नि विभिन्न धरातल यथार्थलाई स्वीकार गर्नुपर्छ, विविधतालाई चाहिँ तिमीहरूले चाहिँ नि नजरअन्दाज नगर है भनेर डोरबहादुर विष्टले त धेरै सन्दर्भमा लेखिरहनु भएको थियो। त्यसपछि यो पछिल्लो राजनीतिक विकासक्रमले गर्दाखेरि जुन किसिमको चाहिँ समानुपातिक प्रतिनिधित्वको सवाल आयो, त्यो सवालमा चाहिँ नि एक अर्थमा समाजशास्त्रीहरूले मानवशास्त्रीहरूले उठाइरहेका कुरा पछि राजनीतिक डोमेनमा आएर राजनीतिक डोमेनमा चाहिँ नि यो प्रत्यक्ष लगायत समानुपातिक पनि प्रतिनिधित्व हुनुपर्छ, किनकि हाम्रो जस्तो सन्दर्भमा सबैको चुनाव लडेर आउन सक्ने होइन, सबै चाहिँ पिछडा वर्गहरूको चाहिँ नि चुनाव लडेर आउन सक्ने सीमान्तकृत समुदायका मानिसहरूको सम्भव हुँदैन भनेर एउटा साँच्चै नै आदर्श समाज, प्लेटोले भने जस्तै एउटा आदर्श समाज निर्माण गर्न चाहने मानिसले, नेतृत्वले चाहिँ उसका सम्पूर्ण कथनी करणीहरू चाहिँ दार्शनिक सुझबुझका साथ गाइडेड हुनुपर्छ भनेर प्लेटोले आफ्नो कृति रिपब्लिकामा लेख्नु भएको छ क्या। तर यहाँ समस्या के भयो भने पछिल्लो समय जुन एउटा चाहिँ उभार धेरै लामो समयसम्म एकै किसिमका पार्टीहरूले यो देशमा चाहिँ वर्चस्व जमाए, कहीँ पनि चाहिँ नि नयाँ पार्टीहरू नयाँ मान्छेहरू आउने ठाउँ भएन भनेर जो जो कर्ताहरूले नयाँ पार्टी खोले, जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गरौँ के गरौँ, यो पहिलो महाधिवेशन पनि नभए पार्टी हो नि त। त्यसले गर्दाखेरि पहिलो महाधिवेशन पनि नभएको पार्टी, यो 3 वर्ष व्यक्ति बचाउ अभियानमा हिँडेको पार्टी, त्यसले गर्दाखेरि के भयो भने यो सबभन्दा मैले अस्ति पत्रिकामा पनि आर्टिकल लेखेँ, यो नितान्त सैद्धान्तिक र दार्शनिक सुझबुझ नभएको एक नम्बर नभएको, दुई नम्बर हुँदा हुँदै पनि जानी बुझी यसो जनताको मन चेक गरेर हेरौँ न, विरोध गऱ्यो भने फिर्ता ल्याउँला, विरोध गरेन भने पेलाइ पेलाइ जाउँला भन्ने यो चाहिँ नि सोच हो यो। त्यसले गर्दाखेरि यस्तो चाहिँ नि एउटा सोचबुझै नभएर, दार्शनिक चिन्तनै नभएर, समाजलाई बुझ्नै नसकेर त्यो चिज पनि महत्त्वपूर्ण हो र भनेर अज्ञानताको कारण हुन्छ एउटा, यो अज्ञानताको कारण। अर्कोतिर चाहिँ जानी जानी पेल्ने नीति हुन्छ यो, किनभने धेरै कारणका, किनभने समानुपातिक डकुमेन्ट भनेको चाहिँ अन्ततगत्ता यो धेरै कुराहरूको चाहिँ सम्झौताको डकुमेन्ट हो कि समानुपातिक सूची चाहिँ सूची हो, सूची।
त प्रारम्भमै यस्तो छ भने त नतिजा के हुन्छ?
त्यसले गर्दा हो अब लोकतान्त्रिक अधिकार के हो, तपाईँको मेरो लोकतान्त्रिक अधिकार के हो?
यसले
कुनै पनि पब्लिक इन्स्टिट्युसन्सहरू, उहाँहरूको इन्स्टिट्युसनले त सांसद भएर चाहिँ नि देशको राजस्व पनि खाइसक्नुभयो। हामीले तिरेको ट्याक्समा त्यो राजस्वमा तलब खाएका मानिसहरूले होइन, र चाहिँ देशको चौथो पोलिटिकल पार्टी भइरहँदाखेरि आजको दिनमा पुरानो पार्टीलाई त आलोचना गर्दा गर्दा तपाईँ हामी थाकि नै सक्यौँ। तर नयाँ भनिनेहरू जसले नयाँ वैकल्पिक राजनीति र नयाँ राजनीतिको चाहिँ नि तपाईँको एउटा उफान सिर्जना गर्दै नेपाली राजनीतिमा हस्तक्षेप गर्नुभयो, यो अवश्य पनि यो गर्नु हुँदैन थियो। यसले गर्दा चाहिँ नि वितृष्णा, त्यसले गर्दा नयाँ पनि उस्तै रहेछन् भन्ने आम समुदायलाई वितृष्णा दिन चाहिँ नि त्यो किसिमको सन्देश गयो। तर एक अर्थमा उहाँहरूले सच्याए पनि भन्नुभयो, तर सच्चिन फेसबुकमा मात्रै सच्चे जस्तो छ, भित्री सूचीमा धेरै सच्चिएन जस्तो छ। यसो हेर्दाखेरि होइन, भनेपछि तपाईँ हामी अझै यसो
भनेपछि निरन्तर परिवर्तनमै जाइरहने भयो नेपालको, कुनै निकास यथास्थितिले निकास दिन्छ भन्ने आधार एकदम कमजोर देखियो यसको अर्थ।
होइन, त्यसो पनि होप जहिले पनि राख्नुपर्छ, तर तपाईँ हाम्रो आलोचना अझै पुगेको छैन। किनभने समानुपातिकको मलाई सम्झिन्छु, जुन बेला संविधान सभाको चुनावहरू भयो नेपालमा, त्यो बेला घनीभूत बहस भएको थियो। तर यसपालि पनि त्यही होला कि भनेर मैले पनि एउटा चाहिँ नि राष्ट्रिय दैनिकमा कन्ट्रिब्युसन पनि गरेँ, योगदान पनि गरेँ त्यो आर्टिकल लेखेर। तर हामीले अझै पनि नयाँ पुस्तालाई र चाहिँ समानुपातिक प्रतिनिधित्व सवाल चाहिँ नि यो देशको चाहिँ लैङ्गिक, क्षेत्रीय, जातीय के र अन्य किसिमका चाहिँ मुद्दाहरूलाई सम्बोधन गर्नको निम्ति, पिछडा वर्गको चाहिँ भावनालाई आत्मसात गर्नको निम्ति यो कति महत्त्वपूर्ण हुन्छ भनेर अझै पोलिटिकल डिस्कोर्स नपुगेको, राजनीतिक डिस्कोर्स अझै अब फेरि अझ संसार जगत उत्तिकै क्रिटिकल हुनुपर्ने, आलोचनात्मक हुनुपर्ने, प्राज्ञहरू त्यतिकै हुनुपर्ने र चाहिँ नि राजनीतिक चिन्तकहरू अझ पनि यो समानुपातिक प्रतिनिधित्वको सवाल चाहिँ एउटा यो नितान्त ज्यामितीय यो अङ्कगणित मात्र होइन है, यहाँभित्र भावनाको प्रतिनिधित्व हुने सवाल हो भनेर चाहिँ यसबारे चाहिँ बृहत्तर छलफल गर्न अझ नपुगेको हो, अझ आवश्यक बढी छ।
त के हामी कहाँ त यहाँ के व्यावसायिक व्यक्तिहरूमा अलिकति यो के दलीय तन्त्रमा दलगत दलभित्र बढी आबद्धता दर्शाए फलत त्यो खालको क्षमता विकास नगरेको उपज हो।
यो यस्तो छ, अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ म कुनै बेला नेपाल मेडिकल कलेजमा काम गर्दाखेरि डाक्टर रामशरण, हाम्रो रामवरण, उहाँ चाहिँ एकदम राम्रो डाक्टर मानिनुहुन्थ्यो र उहाँ चाहिँ त्यो बेलामा मैले सुन्थेँ हप्तामा एक दिन जनकपुर गएर बिरामी हेरेर आउनुहुन्थ्यो, असाध्यै राम्रो डाक्टर। के उहाँ राष्ट्रपति भइसकेपछि नि बिहान 2 घन्टा चाहिँ नि स्वास्थ्य सेवा, चिकित्सकीय सेवा, बिहान 2 घन्टा शीतल निवासबाट दिए भए के बिग्रिन्थ्यो? हो, हामी कहाँ के समस्या छ भने हामी कहाँ यस्तो भाग्यवादी अवधारणा छ कि मेरो भाग्यले मलाई राष्ट्रपति बनायो, अब कर्म गर्ने नै होइन। डोरराज विष्टले आलोचना त यसैमा गर्नुभयो हो नि त। कर्मयोगी कर्मशील चिन्तन नै विमुख बनाइदिँदै लैजान्छ कि। अब राष्ट्रपति भएपछि त खोपीको देवता बन्नु पऱ्यो नि त, तपाईँ राष्ट्रपति हो नि त, काम गर्नु भएन नि त। जबकि उहाँ यति राम्रो डक्टर हो, मलाई थाहा छ, म त्यही संस्थामा 7 वर्ष काम गरेँ होइन, उहाँले त्यसपछि त त्यो सेवा दिनु भएन। भनेपछि अब त्यो मान्छेले त त्यही आदर्श त त्यतैबाट सिक्ने भयो नि त। अहिले पछिल्लो समयमा तपाईँको धेरै आफ्नो विषयमा एमबिबिएस एमडी गरेका डाक्टर साहबहरू सांसद हुनुभयो होइन, तपाईँको देशको वरिष्ठ स्त्री रोग विशेषज्ञ 3 वर्ष संसद भएर बस्दाखेरि मैले लेखेको पनि यही हो र अहिले आएर पनि भन्छु, संसदको कुर्सी खुइलाउने भन्दा उहाँले अरू केही काम गर्नु भएन। मैले उहाँलाई लेखेर पनि प्रश्न गरिरहेको छु, को हो वरिष्ठ स्त्री रोग विशेषज्ञ भन्ने कुरा मैले अहिले नामै तोकेर भन्नु पर्दैन, म अहिले बोलेर पनि प्रश्न गरिरहेको छु। तपाईँ 3 वर्ष तपाईँ त्यति राम्रो डाक्टर मान्छे, उहाँ असाध्यै राम्रो डाक्टर हो, स्त्री रोग विशेषज्ञ गाइनोकोलोजिस्ट, तर सांसद हुनुभयो। मैले थाहा नपाए होला, तपाईँले थाहा पाउनुभयो होला, मैले 2 लाइन पनि बोलेर सुनिनँ कि यो देश जनता रूपान्तरणको लागि। भनेपछि यहाँ हामी कहाँ समस्या के हो भने मिडियाको आकर्षण हो अथवा रातो पासपोर्टको आकर्षण हो अथवा चुनाव नलडिकन पाउने यो पदको आकर्षण हो, आफ्नो पेसा 15 वर्ष 20 वर्ष 25 वर्ष 30 वर्ष लगाएर मास्टरी गरेको आफ्नो पेसा छोडेर आउने, अनि छोडेर आइसकेपछि चाहिँ त्यही पेसासँग सम्बन्धित नीतिगत वकालत पनि गर्न नसक्ने संसदमा गएर त्यही पेसासँग सम्बन्धित कैयौँ चाहिँ नीतिगत अप्ठ्याराहरू पनि हुन्छन्, त्यो विधेयकहरू पास गर्नुपर्ने हुन्छ। चलचित्र क्षेत्रबाट आएको चाहिँ विधेयकले चाहिँ चलचित्र विधेयक अहिले पास गर्ने बेला केही त्यो सक्रिय भूमिका केही थिएन। स्वास्थ्य सम्बन्धी यति धेरै चाहिँ सवालहरू छ, त्यो सम्बन्धी विधेयक बनेर त्यहाँ नीतिगत अभ्यास गरेर त्यहाँ पास गर्ने हुन्छ। आफ्नो क्षेत्रको पनि कुनै नीतिगत वकालत, नीतिगत एडभोकेसी, नीतिगत त्यो संसदीय अभ्यासमा जान नसक्ने, उता आफ्नो क्षेत्रलाई ठुलो धोका। स्वास्थ्य क्षेत्रमा चाहिँ नि तपाईँको
पेसागतवाला राजनीतिमा आउनु ठिक कि बेठिक?
होइन, म ठिक बेठिक भनेर त्यसरी कालो र सेतोमा चाहिँ त्यसरी हेर्दिनँ। मान्छेको आफ्नो लोकतान्त्रिक अधिकार हुन्छ, मान्छेलाई आफूलाई मन लागेको चिज गर्न दिनुपर्छ। तर सवाल क्वेसन के आउँछ भने तिमी हिजोको दिनमा जे गरिरहेछौ त्योभन्दा नि तिम्रो पर्फर्मेन्स घट्छ, तिमी केही पनि गर्न सक्दैनौ भने तन दुई चारवटा चाहिँ नि रातो पासपोर्ट र अलिकति तलब र मिडियाको ग्ल्यामर अथवा चाहिँ पद र पावरको लोभमा आफ्नो पेसालाई चाहिँ नि किन छोड्यौ? यता पनि धोका भयो, उता पनि धोका भयो, दुवैतिर धोका भयो भन्छु क्या।
धमाधम दौडिरहेछन् नि त, कैयौँ कैयौँ देखि।
आउनु हुन्न भनेर त म को हो र भन्ने लोकतान्त्रिक अधिकार कुरा हो।
यो के कारण उनीहरू त्यहाँ आइरहेछन् सर?
सजिलो सहजता अहिले अब नेपाली समाजले अघि नै तपाईँले सोध्नु भएको जस्तै सहजता खोजिरहेछ नि त, जे कुरामा पनि एस्केपिजम होइन, अलिकति जटिल केही भयो कि कन्सपिरेसी थ्योरी लगाइदियो, विदेशी चलखेल भनिदियो। अब यता पनि त मान्छेहरूलाई सहज चाहिएको छ, प्रत्यक्ष चुनाव लड्न त एकदम गाह्रो हुन्छ, धरातले यथार्थ त एकदमै गाह्रो छ। त्यहाँ चाहिँ अनेक थरी चाहिँ नि दिन 60 मिनट एक घन्टामा हुन्छ भने त्यहाँ एक घन्टामा 60 मिनटमा 60 थरी मान्छेको कुरा सुनेर 60 थरी ओपिनियन बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, त्यो प्रत्यक्ष चुनाव लड्ने सहज खोजिरहेछ अनि लड्नु त पर्छ, त्यो त प्रत्येक चाहिँ नि तपाईँको आज संसारका समृद्ध, अब भर्खरै यो डोरबहादुर विष्टको फिल्म मैले अमेरिकामा 5-6वटा विश्वविद्यालयमा देखाएर आएँ।
भनेपछि निरन्तर नेपाली लडी नै रहनुपर्ने अवस्था रहने र परिवर्तन, निरन्तर परिवर्तन, निरन्तर परिवर्तन
त्यहाँ हजुर अमेरिकन समाजमा पनि मान्छेहरू लडी नै रहेछन् त्यहाँको एउटा प्रवृत्ति विरुद्ध, तपाईँको युरोपमा लडिरहेछन्, तपाईँको कहाँ लडिरहेछन्, अफ्रिकामा लडिरहेछन् होइन।
देखाउनु भयो। त्यहाँ राम्रो रेस्पोन्स भयो।
त्यो यो हजुर यो विश्वविद्यालयहरूमा एकदमै यो झन्डै यसपालि हामीले औपचारिक 5 ठाउँमै देखायौँ।
तपाईँले जो चलचित्र कतिवटामा देखाउनु भयो? ए ए
हामीले हार्वर्ड विश्वविद्यालयमा समेत सो भयो, अनि नर्थ क्यारोलाइनामा, त्यसपछि आइओवामा, त्यसपछि मिचिगनमा, अनि त्यसपछि मिसिसिपीमा।
के अरू थप तपाईँ चलचित्र केही बनाउँदै हुनुहुन्छ?
अहिले म अब यो विश्वेश्वर प्रसाद कोइरालाको कृति कर्नेलको घोडा जुन सानो कथा छ त्यसलाई चाहिँ नि मैले झन्डै 6-7 वर्ष लगाएर पटकथा लेखेको छु र म सम्भवतः सबै कुरा मिल्यो भने यो वर्ष सुट गर्ने प्लान गर्दैछु।
कर्नेलको घोडा। हस्, धन्यवाद है त तपाईँलाई, धन्यवाद।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सचिन घिमिरे, मानवशास्त्री तथा चलचित्र निर्देशक। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।